दर्शकवृन्द नमस्कार, नेपाली न्युज मिडियामा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, तपाईहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै हाम्रो भिडियो के कस्तो लाग्छ, सल्लाह सुझाव र प्रतिक्रिया भए कमेन्ट बक्समा गई कमेन्ट गर्नुहोला र हाम्रो मेहनतको लागि एउटा सानो लाइक पनि गर्नुहोला। दर्शकवृन्द आउनुहोस्, आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द आउनुहोस्, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। अर्थमन्त्री स्वर्णिम वाग्ले र पूर्वाधार मन्त्री लम्सालले गरे सभामुखको अपमान, पहिला पनि विवादमा। मङ्गलबार प्रतिनिधि सभा दोस्रो बैठक एउटा फरक दृश्यमाथि विपक्षी दल एमाले प्रश्न उठायो। आगामी आर्थिक वर्षको लागि विनियोजन भएको बजेटमाथि मन्त्रालयगत छलफलमा मन्त्रीहरू अनुपस्थित भएपछि संसद स्थगन गर्न दोस्रो बैठक चलेको थियो। दर्शकवृन्द, बैठकमा सभामुख डिपी अर्याल प्रवेश गर्दा अर्थमन्त्री स्वर्णिम वाग्ले र पूर्वाधार विकास मन्त्री सुनिल लम्साल आसनबाट उठेनन्। सोही विषयमा एमाले प्रमुख सचेतक एन महरले नियम आपत्ति जनाएका हुन्। सभामुख बैठक कक्षमा प्रवेश गरेर सबै सांसदहरूले उठेर सभामुखको सम्मान गर्नुपर्ने प्रतिनिधि सभा नियमावली 2083 को नियम 20 को खण्ड कमा उल्लेख छ। सो व्यवस्था अनुसार दुई मन्त्रीहरू सम्मान नगरेको उनले बताएका छन्। सम्मानीय सभामुख महोदय, बैठक कक्षमा प्रवेश गर्दै गर्दा दुईजना मन्त्रीज्यू उठेर सम्मान गर्नु भएको छैन, बसिरहनु भएको छ। यसले हामीलाई चिन्तित र गम्भीर बनाएको छ। त्यो भिडियो चेक गरी रुलिङ गर्न अनुरोध गर्दछु महरले भने। दर्शकहरू, उनले सदन मर्यादा पालन गर्न सबै जिम्मेवारी हुनुपर्ने बताएका छन्। सदनको गरिमा कायम राख्ने हामी सबैको अनिवार्य जिम्मेवारी र दायित्व हो। मर्यादा पालन नगर्नेमा सबै जिम्मेवार बन्नुपर्छ महरको भनाइरहेको छ। यसअघि संसदमा अर्थमन्त्री वाग्लेले दिएको अभिव्यक्ति विवादमा तानिएको थियो। मन्त्री वाग्लेले केही दिन अघि करका दरमा हेरफेर भएको बारे प्रतिपक्षले प्रश्न गर्दा प्रश्न उठाउने सांसद र पार्टीकै काण्ड छानबिन गर्ने धम्की दिएका थिए। दर्शकवृन्द, त्यस्तै मन्त्री लम्साल दुई दिन अघि ठेकेदार खुट्टा भाँच्ने अभिव्यक्ति पनि विवादित तानिएको छ। आइतबार नागढुङ्गा मुलिङ सडक खण्ड योजना निरीक्षण क्रममा त्यही पुगेर मन्त्री लम्सालले बिजुलीको पोल नसार्ने ठेकेदारले खुट्टा भाँच्न निर्देशन दिएका थिए। दर्शकवृन्द, यो सँगै सभामुखले अपमान गरे दुई मन्त्रीले, पहिला पनि यिनीहरूको विवाद निस्किएको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। देउवा दम्पति सरकारलाई पत्र, साउन 28 गतेभित्र नेपाल फर्किने जानकारीबाट। दर्शकवृन्द, पूर्व प्रधानमन्त्री तथा नेपाली काङ्ग्रेस अपदस्थ सभापति शेरबहादुर देउवाले साउन 28 गतेभित्र नेपाल फर्किने जानकारी सरकारले गराएका छन्। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले जेठ 28 गते इमेल मार्फत प्रचार गरी देउवा र उनकी पत्नी डाक्टर आरजु राणाले 2 महिनाभित्र नेपाल फर्केर विभागको अनुसन्धान सदस्यतापूर्वक सहयोग गर्ने तत्पर रहेको प्रश्न पारेका छन्। विभागका महानिर्देशक सम्बोधन गरेर पठाएको 4 पेज लामो इमेलमा स्वास्थ्य उपचार क्रममा रहेको अवस्थामा आफूहरू देश छाडेर भागेको अनुसन्धानमा उपस्थित नभएको भन्ने जस्ता भाष्य सिर्जना गरी पक्राउ पुर्जी जारी गर्ने तथा नेपाल प्रवेश गर्न कठिनाई हुने अवस्था नबनाइयोस् भनेर अनुरोध समेत गरिएको छ। देउवा दम्पतिले भनेका छन्, हामी दुवै निवेदकहरू सार्वजनिक उत्तरदायित्वको पदमा बसेको र देशको प्रधानमन्त्री र परराष्ट्र मन्त्री जस्तो जिम्मेवारी वहन गरिसकेको राजनीतिक व्यक्ति भएको हुनाले हाम्रो उद्देश्य कुनै प्राविधिक आधारमा हाम्रो विरुद्धको अनुसन्धान रोकछेक प्रतिरोध गर्ने नभई कानुन सम्मत खुल्ला प्रमाणका आधारमा र पारदर्शी अनुसन्धानबाट हामी निर्दोष रहेको कुरा प्रमाणित गर्न रहेको छ। अत आफ्नो निर्दोषित पुष्टि गर्नका लागि त्यहाँ उपस्थित भई अनुसन्धानमा सहयोग गर्ने हामी तत्पर रहेको कुरा प्रारम्भिक रूपमै स्पष्ट पार्न चाहन्छौँ। दर्शकवृन्द, देउवा दम्पति आफूहरू हाल कुन देशमा रहेको भन्ने इमेलमा खुलाएका छैनन्। उनीहरू 2082 फागुन 13 गते सिङ्गापुर गएका थिए। त्यसपछि हङकङमा समेत देखिएको उनीहरू त्यसबेला कुन ठाउँमा छन् भन्ने आधिकारिक जानकारी दिएका छैनन्। देउवा दम्पति सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागलाई लेखेको इमेलमा आफूहरूमा धरपकड नगर्न सर्वोच्च अदालतबाट जेठ 11 गते अन्तिम आदेश भइसकेको स्मरण समेत गराएका छन्। दर्शकवृन्द, इमेलमा भनिएको छ, उक्त मुद्दामा अन्तिम छलफलको क्रममा हाम्रा विरुद्ध अनुसन्धान जारी रहेको तथापि कसुर पुष्टि गर्ने कुनै ठोस प्रमाण नभए पनि नेपाल बाहिर रहेको हुनाले नेपाल ल्याउने प्रयोजनका लागि इन्टरपोल मार्फत रेड कर्नर नोटिस जारी गर्नुपर्ने बाध्य रहेको भनी जिकिर लिएको कुरा हाम्रा कानुन व्यवसायीहरूबाट जानकारी हुन आएको हुनाले यो निवेदन गरेको छु। देउवाले आफू विरुद्ध गत असोज महिनामा परेको उजुरी अनुसन्धान टोली गठन भई आफ्नो ध्वस्त भएको भवन बस्ती अनुसन्धान गरिसकेपछि 2082 फागुन 13 गते आफू नेपाल बाहिर जाने दिनसम्म पनि विभागबाट उपस्थित हुन कुनै पनि पत्र प्राप्त नभएको समेत बताएका छन्।
दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। चितवनमा म्याजिक स्कर्पियो ठोकिँदा 8 जना घाइतेबाट। दर्शकवृन्द, चितवनको भरतपुर महानगरपालिका 29 दा ढुङ्गा स्थित मुगलिङ नारायणघाट सडक खण्ड म्याजिक र स्कर्पियो एक आपसमा ठोकिँदा 8 जना घाइते भएका छन्। मुगलिङबाट नारायणघाटतर्फ आउँदै गरेको ना 1 ज 4876 नम्बरको म्याजिक र विपरीत दिशाबाट जाँदै गरेको प्रदेश 3 01022 च 1758 नम्बरको स्कर्पियो ठोकिँदा दुवै सवारी साधनमा सवार यात्रु घाइते भएका हुन्। म्याजिकमा सवार घाइते हुनेमा नवलपरासी गैंडाकोटा नगरपालिका 4 निवासी 49 वर्षीय गौरी लामिछाने, सोही स्थानकी 28 वर्षीय मनिषा आले, उनका 20 महिनाका छोरा प्रिन्स आले, चितवन भरतपुर महानगरपालिका 1 निवासी 27 वर्षीय सीता दानी, इच्छाकामना गाउँपालिका 6 निवासी 24 वर्षीय रचना गुरुङ र सोही स्थानमा 53 वर्षीय कान्छा दागी रहेका छन्। यस्तै स्कर्पियो सवार घाइते हुन सर्लाही हरिवन नगरपालिका 8 निवासी 45 वर्षीय कविता अग्रवाल र उनका श्रीमान 53 वर्षीय शशि भूषाल अग्रवाल रहेका छन्। घाइते सबैको भरतपुर स्थित नयाँ मेडिकल कलेजमा उपचार भइरहेको प्रहरीले जनाएको छ। दुर्घटनापछि म्याजिक चालक उदयपुरको चन्दौडीगढ नगरपालिका 4 निवासी 39 वर्षीय अशोक परियार तथा स्कर्पियो चालक सर्लाहीको हरिवन नगरपालिका 2 निवासी 34 वर्षीय अशोक कुमार महत कौडीलाई नियन्त्रणमा लिएको र घटना थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, नेपाली काङ्ग्रेस सांसद वासना थापाले पूर्वाधार विकास मन्त्री सुनिल लम्सालले काममा ढिलाइ गर्ने निर्माण व्यवसाय खुट्टा भाँचिदिने भनेर दिएको अभिव्यक्ति कानुनी शासन विपरीत भएको बताएकी छन्। प्रतिनिधि सभा अन्तर्गत पूर्वाधार विकास समितिको बैठकमा बोल्दै उनले काम नगर्ने निर्माण व्यवसायलाई कानुनी प्रक्रिया अवलम्बन गरी कारबाही गर्न सकिने बताएकी छन्। काम गर्ने निर्माण व्यवसायीमाथि कारबाही आवश्यक भए कानुनी दायराभित्र ल्याउनु पर्ने, कालो सूचीमा राख्ने वा अन्य कानुनी उपाय अपनाउनु पर्ने उनको भनाइ थियो। भौतिक कारबाहीको भाषा स्वीकार हुन नसक्ने उनले बताएकी छिन्। सांसद थापाले यस विषयमा मन्त्रीसँग जवाब माग्न चाहेको भए पनि मन्त्री नै उपस्थित नभएकोमा असन्तुष्ट जनाएकी छन्। समितिको बैठक मन्त्री बिना सञ्चालन भएको भन्दै उनले मन्त्रीको उपस्थितिमा मात्रै छलफल गर्नुपर्ने बताइन्। उनले प्रतिपक्षको भूमिका अवरोध सिर्जना गर्नु नभई सुशासन र विधिको शासन सुनिश्चित गर्नु रहेको उनको भनाइ छ। नयाँ भन्दैमा नीति नियम र प्रक्रियाले मिचेर अघि बढ्न नहुनेमा उनले जोरदार माग गरेकी छन्। उनले भनिन्, मैले आज पूर्वाधार विकास समिति अन्तर्गत माननीय मन्त्रीज्यू केही महत्त्वपूर्ण विषय कुरा राख्न चाहेको थिएँ। विशेष गरी हिजोदेखि भाइरल भइरहेको ठेकेदारको खुट्टा भाँचिदिन्छु भन्ने अभिव्यक्तिका सम्बन्धमा आफ्नो धारणा राख्न चाहेको थिएँ, तर मन्त्रीज्यू स्वयं उपस्थित हुनु भएन। हाम्रो समितिको बैठक तथा छलफल मन्त्री बिना सञ्चालन भएको यो पहिलो पटक हो भन्दै आक्रोश पोखेकी छन्। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेस उपसभापति विश्वप्रकाश शर्मा र पार्टीका नेता कृष्णप्रसाद सिटौला बीच गृह जिल्ला झापामा करिब 20 मिनट भेटवार्ता भएको छ। उपसभापति शर्माको दिवंगत काका तथा प्रजातान्त्रिक आन्दोलनका योद्धा श्याम भण्डारीप्रति संवेदना प्रकट गर्न सिटौला धुलाबारे स्थित भण्डारी निवास पुगेका थिए। सोही क्रममा दुई नेताबीच छुट्टै छलफल भएको छ। नेपाली काङ्ग्रेस झापा सचिव कृष्ण हुमागाईका अनुसार भण्डारी निवासमै शर्मा र सिटौलाबीच करिब 20 मिनट कुराकानी भएको थियो। भेटमा पार्टीको समसामयिक विषयमा छलफल भएको बताए पनि कुराकानीको विस्तृत विषयवस्तु सार्वजनिक गरिएको छैन। हुमागाईका अनुसार उपसभापति शर्माले पार्टीभित्र देखिएको वर्तमान परिस्थितिलाई सकारात्मक ढङ्गले अगाडि बढाउन तथा निकास खोज्न सिटौला सक्रिय भूमिका खेल्नुपर्ने धारणा राखेका छन्। दर्शकवृन्द, बजेटप्रति रासपाकै सांसद असन्तुष्ट। रासपा सांसदहरू भन्छन् बजेट शक्ति केन्द्रको वरिपरि घुमेबाट। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद भरत पराजुलीले सरकार प्रस्तुत गरेको आगामी आर्थिक वर्ष 2083/84 को बजेटले मुलुकका विद्यमान गम्भीर समस्या र भौतिक पूर्वाधारका क्षेत्र प्राथमिकतामा राख्न नसकेको टिप्पणी गरेका छन्। प्रतिनिधि सभा मङ्गलबारको बैठक मन्त्रालयगत बजेटमाथिको छलफल सहभागी हुँदै उनले वायु प्रदूषण, भयावह अवस्था र जीर्ण सडक पूर्वाधारका विषयमा सरकारको ध्यान आकर्षण गराएका छन्। सांसद पराजुलीले नेपालमा वायु प्रदूषणका कारण वार्षिक करिब 26,000 नागरिकले ज्यान गइरहेको र अर्थतन्त्रमा कुल गृहस्थ उत्पादन जिडिपीको 6% बराबरको क्षति भइरहेको बताएका छन्। काठमाडौँ, विराटनगर जस्ता सहरहरू विश्वको प्रदूषित सूचीमा पर्ने गरेको उल्लेख गर्दै उनले यसको दीर्घकालीन समाधानका लागि विशेषज्ञकृत राष्ट्रिय अनुसन्धान केन्द्र स्थापना गर्ने बजेटमा कुनै स्पष्ट दृष्टिकोण नदिएको बताएका छन्। चीन र भारतले वैज्ञानिक अध्ययन मार्फत प्रदूषण नियन्त्रण उपाय अपनाए जस्तै नेपालले पनि आफ्नै भौगोलिक र सामाजिक अवस्था अनुसार कदम चाल्नुपर्ने उनको माग थियो। विकास निर्माण सन्दर्भमा धारणा राख्दै उनले ग्रामीण क्षेत्रमा अझै पनि नागरिकहरू तुइनको जोखिमपूर्ण यात्रा गर्न बाध्य रहेको र सामान्य सडक पहुँचको अभावमा ज्यान गुमाउनु परेको स्थिति चित्रण गरेका छन्।
यसैगरी दर्शकवृन्द, राजसभाका अर्का सांसद हरि भुसालले मुलुकको सुरक्षा संयन्त्रभित्र व्याप्त भ्रष्टाचार बजेट विनियोजनमा देखिएको असन्तुलनप्रति सरकार ध्यान आकर्षण गराएका छन्। सांसद भुसालले सडकमा सुरक्षाकर्मीहरूबाटै भइरहेको अवैध असुली, जिल्लाका विकास योजना बजेटको न्यूनता विषयमा सरकारको आलोचना नै गरेका छन्। सांसद भुसालले नागढुङ्गा चेकपोस्टमा सवारी चालकहरूबाट सुरक्षाकर्मी लुकी छिपी रकम असुली गरेको दावी गरे। उनका अनुसार काठमाडौँभित्र सवारी साधनबाट नियम विपरीत रकम उठाउने प्रविधि सुरक्षाकर्मीमा ध्यान सुरक्षा जाँचमा भन्दा असुली केन्द्रित भएको पनि देखिएको उनको भनाइरहेको छ। भट्टराईले केवल गाली गरेर मात्र समाधान नहुने उल्लेख गर्दै उनले सुरक्षाकर्मी मनोबल उच्च बनाउन पर्याप्त बजेट, सेवा सुविधा र पारिश्रमिकको न्यायोचित व्यवस्थापन गर्न सरकारसँग माग गरेका छन्। बजेट समीक्षा गर्दै सांसद भुसालले कर प्रणालीमा सरलीकरण र आयकर छुटको सीमा वृद्धिलाई सकारात्मक कदमका रूपमा टिप्पणी गरेका छन्। यद्यपि कर छुटका कारण उत्पादन रोजगारीमा वृद्धि हुन नसके राजस्व सङ्कलनमा गम्भीर दबाव पर्ने जोखिम रहेको उनले औल्याएका छन्। सांसद भुसालले आफ्नो गृह जिल्ला अर्घाखाँचीका महत्त्वपूर्ण योजना बजेटमा नसमेटेको भन्दै असन्तुष्ट व्यक्त गरेका छन्।